Responding on water insecurity in Madhesh Province, Insight and Ways Forward मा प्रोफेसर डाक्टर विष्णु प्रसाद पाण्डे सरलाई म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद यहाँहरू सबैलाई नमस्कार। मैले चाहिँ रिसेन्टली जनकपुरमा एउटा कार्यक्रम भएको थियो, चुरे र त्यहाँको मुख्यमन्त्री कार्यालयले गरेको। त्यहाँ पनि तराईको ग्राउन्ड वाटरको लागि कसरी अगाडि बढ्ने सन्दर्भमा एउटा प्रेजेन्टेसन दिनु पऱ्यो भनेर त्यो सन्दर्भमा बनाएको प्रेजेन्टेसन यहाँ पनि सेयर गर्ने अनुमति चाहन्छु, किनकि त्यो सान्दर्भिक छ र हामीहरू सबैले यो आइडिया सेयर गर्ने फर्दर डिबेट हुनुपर्छ भन्ने हिसाबले मैले राखेँ। यसमा मैले एक्नोलेज गर्न चाहेँ, रिसेन्टली हामीले पत्रपत्रिकामा देखेको कुराहरू भनेको तराईमा इमर्जेन्सी, डिजास्टर इमर्जेन्सी लाग्यो, यहाँबाट यो पछिल्लो डिस्कसनलाई ट्रिगर गरेको भन्नेमा हामी सबै अवेर छौँ। यसमा मैले तिन चारवटा कुरामा फोकस हुन चाहन्छु। एउटा डेटाले के भन्छ, हाम्रो तराईको ग्राउन्ड वाटर सिस्टम कस्तो छ, त्यसपछिबाट हाम्रो यसको ड्राइभर्स, यो प्रब्लमका ड्राइभर्स के के हुन् र वे फरवर्ड के हुनसक्छ भनेर म टुङ्ग्याउँछु। यसमा डेटाले हेऱ्यो भने एउटा कन्सिक्युटिभ ड्राई डेज हेऱ्यो भनेदेखि मैले तराईका 8-9वटा स्टेसन जुन 8 मधेस प्रोभिन्सका 8वटा जिल्लाको एक एकवटा रिप्रेजेन्टेटिभले एक ठाउँमा दुईवटा छ क्यार, त्यसलाई हेर्दाखेरि चाहिँ 9वटा स्टेसनमध्ये 8वटामा कन्सिक्युटिभ ड्राई डेजहरू बढिरहेको देखाउँछ। यो भनेको लगातार पानी नपरेका दिनको सङ्ख्या बढ्दैछ ओभर the years, 1982 to 2024को डेटा। अर्को डेटा हेऱ्यो भनेदेखि मनसुनको रेनफल हाम्रो यो 25को चाहिँ जुन र जुलाईको मात्रै उपलब्ध थियो। अनि मैले इन्टायर मनसुनको भन्दा पनि जुन र जुलाई अर्ली मनसुन भन्दा 2 महिनाको रेनफल चाहिँ लास्ट 1982 2025सम्म 24सम्म हेरेर 2025को जुन र जुलाईमा कति पानी आएछ भनेर कम्पेयर गर्दा we can see the difference. यसो हेर्दा पनि 2025मा एकदमै कम पानी परेको, कम पानी पऱ्यो चाहिँ थाहा थियो, कति परेछ भन्दाखेरि चाहिँ we can see some time half of those we are receiving in the last भनौँ न 20-30 वर्षभन्दा त्यति कम परेको देखाउँछ। यो चाहिँ अनपब्लिस डेटा हो डिएचएमको, त्यहाँबाट लिएको डेटाको आधारमा मैले कुरा गर्दैछु। यो दुईवटा डेटासँग अब जोडेर ग्राउन्ड वाटर लेभल यसलाई हेऱ्यो भने लङ टर्म एभरेजबाट कति डेभिएट भएछ त अहिलेको वर्षको पानी भन्दा पनि we can see a large number there. June to जुलाईको कुरा गर्दैछु मैले, जुन जुलाईको 1982 to 2024को डेटा जुन एभरेजमा जति आउँथ्यो र 25मा जुन जुलाईमा परेको पानी हेऱ्यो भने लार्ज डेभिएसन देखिन्छ। हामीले फिल गरेको कुरालाई नम्बरमा कति रहेछ, हामीले त तथ्यमा कुरा गर्नु पऱ्यो भने नम्बर राख्ने प्रयास गरेँ। र पहिलो अगस्तको 5 दिनमा 1 to 5 डेजको रेनफल मात्रै हेऱ्यो भने जुन जुलाईमा परेको पानीको झन्डै 13%देखि 60% पानी चाहिँ 5 दिनमै परेर भ्याएछ, फेरि पानी पर्न थालेपछि। यो कुराले के सङ्केत गर्छ भन्दाखेरि तराईको एक्विफर सिस्टमलाई यसले थोरै पानी एमाउन्ट मात्रै परेर अर्थ राखेन, सिजनालिटी र त्यहाँको ग्राउन्ड वाटर सिस्टमले ठुलो अर्थ राख्छ। एकैचोटि खनिने पानीले वर्षभरिमा पानी परेको छ भन्ने अर्थ राख्दैन। हामीले यहाँनिर म्यानेजमेन्ट टेक्निकल कुरा गरिरहँदा यहाँनिर विचार गर्नुपर्छ भन्ने म्यासेजलाई मैले डेटाहरू राख्न चाहेँ। अब त्यसपछि गएर ग्राउन्ड वाटर लेभल डेटाले के भन्छ हेरौँ। सरी, हाम्रो तराईका जिल्लाको जति ग्राउन्ड वाटर लेभलको डेटा थियो त्यसलाई चाहिँ सेलेक्टेड इयरको राखेको छ। त्यसको स्पासियल डिस्ट्रिब्युसन गरेर हेर्दाखेरि चाहिँ नम्बर र size of hotspot, hotspot भनेको change in ground water level हो, त्यो चाहिँ they are increasing specially pre monsoon सिजनको लागि। यसलाई अझै ठ्याक्कै नम्बरमा हेऱ्यो भने ground water depth less than 1, 1 to 2, 2 to 3, 3 to 5, 5 to 15 मिटर्सकोसम्म हेऱ्यो भने 5 to 15 मिटर्सम्म डेप्थ गएको चाहिँ पछिल्लो वर्षमा 2020, 23 र 24मा हेर्दाखेरि 20मा 3.08% अफ the एरियामा त्यो अवस्था थियो भने 5 to 15 metre डेप्थको एरिया 23% चाहिँ 23मा गयो र झन्डै झन्डै 25% चाहिँ 24मा गयो। भनेपछि के हो त, मोर डिपर चाहिँ गइरहेको छ। प्री मनसुन सिजनकै मैले कुरा गरेँ भनेको प्री मनसुन सिजनमा अझ चाहिँ वाटर लेभल तल गइरहेको छ, तर it does not mean सुक्यो भन्ने खालको चिज चाहिँ सायद यसले यतिको आधारमा भन्नेको विभिन्न हल्ला गरिएको छ, किन यसको आधारमा गरियो। ड्राई सिजनमा पानी गइहाल्यो, चापाकलमा पानी सुकिहाल्यो, अब सामान्य मान्छेले सुक्यो नभनेर के भन्ने कुरा आउँछ, यहाँनिरबाट त्यो ट्रिगर भयो जस्तो लाग्छ। तर यसलाई सपोर्ट गर्ने, यसलाई अब अर्को ढङ्गले हेरौँ। तराईको 8वटा जिल्ला, तराई भन्नाले मैले तराई मधेस प्रोभिन्सलाई कुरा गरेँ, 8वटामा 2000देखि 2015को उपलब्ध डेटालाई हेर्दाखेरि चाहिँ अन एन एभरेज वाटर लेभलको फ्लक्चुएसन डेटा वान को रेन्ज हेऱ्यो भनेदेखि झन्डै 1.2देखिबाट 2 पोइन्ट समथिङ मिटरसम्मको ग्राउन्ड वाटर हेर्न अलिक गाह्रो हुँदो रहेछ यसको ओरिएन्टेसन चाहिँ। हामीले 1.2देखि 2.09 मिटरको फ्लक्चुएसन देख्छौँ। यसले के सङ्केत, यसलाई on an average median value लियो भने 1.5 मिटर जति हुँदो रहेछ। भनेपछि ड्राई सिजनमा तल गएकोमा शङ्का भएन, अनुभव गरेपछि डेटामा कति रहेछ हेऱ्यौँ भनेपछि, तर के त ड्राई सिजन पछि पानी परेपछि त एकैचोटि माथि पनि त आउँदो रहेछ। भनेपछि रिचार्ज सिस्टम खतमै भइरहेको पनि हाम्रो होइन रहेछ। तलमाथि अर्बनाइजेसनले केही अप्ठ्यारो परेका होलान्, तर पनि रिचार्ज त भइरहेछ। त्यस कारणले गर्दा यो रिचार्ज भएको पानीले ग्राउन्ड वाटर सिस्टमलाई मेन्टेन गरिरहेको छ। त्यस कारण प्रि मनसुन सिजनमा वाटर लेभल घट्नु भनेको पानीको स्टोरेज डिप्लिसनै हो भनेर कन्क्लुड गर्नु भनेको रङ हुन्छ भन्ने चाहिँ यसको म्यासेज हो। अब रिचार्ज एरियाको हेऱ्यो भने हामी सबैले सुन्दै बुझ्दै आएको कुरो चाहिँ भावरले चाहिँ धेरै रिचार्ज गर्छ भन्ने अहिलेसम्मको बुझाइ पनि यही हो। र हामी केही हाइड्रोजियोलोजिस्टहरू हिजो भर्खर एकदम घनीभूत छलफल गरेका थियौँ, 10-12जना कोर डिस्कसन पनि गरेका थियौँ। यसलाई अब च्यालेन्ज गर्ने बेला आयो जस्तो भन्ने खालको छलफल त्यो लाइनमा भएको थियो। त्यसमा हामीले सिन्थेसाइज गर्न पाएको छ, यसमा कुनै अरू बेलामा छलफल गरौँ न, किन भावरले मात्रै साँच्चै रिचार्ज गर्छ भनेर केही अनआन्सर्ड क्वेसनहरू छन्। हामी सबैलाई थाहा छ भावर भनेको अहिलेसम्म बुझिएको भावर 8देखि 16 किलोमिटरको चौडाइ, इस्ट वेस्ट हाइवेदेखि माथि अनि हाम्रो चुरेको फेददेखि तलको एरियालाई बुझ्ने गरिएको छ। हाम्रो छलफलमा के आयो भन्दा इन्टायर भन्न चाहिँ टिस्टादेखि लिएर हाम्रो के भन्छ इन्दसम्म लगभग उस्तै खालको छ भनिन्छ, तर नेपालभित्रै पनि साँच्चै युनिफर्म रहन्छ। त्यो पनि हाम्रो हिजोको डिस्कसनमा सर्फेस भएको विषय हो। त्यसलाई अझ डिटेलमा क्यारेक्टराइज गर्नुपर्ने आवश्यकता देखिन्छ भावरलाई। अर्को चाहिँ साँच्चीकै त्यो रिचार्ज गर्ने एरिया हो त भन्ने अर्को ठुलो क्वेसन छ। र बाउन्ड्री पनि कति हो त? हामी भावरको कुरा गर्न थाले दशकौँ भए, साँच्चीकै बाउन्ड्री के हो त, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो छ त भन्ने कुरो साँच्चीकै डकुमेन्टेड अवस्थामा छैनन् भने अर्को विषय चाहिँ त्यहाँ स्ट्रिम डिसिपियर हुने कुरा हामी जसले तराईमा काम गरेका छौँ देखेकै छौँ। चुरेबाट आएपछि एउटा डिस्टेन्समा ट्राभल गरेपछि त्यो पानी डिसिपियर हुन्छ, एउटा फेरि सर्टेन डिस्टेन्स डाउन स्ट्रिममा गएर रिएपियर हुन्छ। यसले के देखाउँछ भन्दा भावर जुन त्यस कारण रिचार्जै हो भन्ने खालको हामी यसबाट अहिलेसम्म भन्दै आएको हो। साँच्चीकै हो त? बिग क्वेसन हामी आफैले आफैलाई गर्नुपर्ने र तथ्य खोज्नुपर्ने बेला यहाँनिर आएको छ। त्यसले रिचार्ज गरेको हो अथवा फ्लो पाथ मात्रै चेन्ज गरेको हो, त्यो कुरो चाहिँ अब साँच्चीकै रिसर्चको क्वेसन डिस्कसनको विषय छ जस्तो मलाई लाग्छ। हामी हिजो पनि यही विषयमा छलफल गर्दै थियौँ। अर्को भनेको पछिल्लो समय यो ग्राउन्ड वाटर स्ट्रेसलाई एड्रेस गर्नलाई रिचार्ज खालका पोन्ड बनाउने हो कि जस्तै भरतताल जस्ता चिजहरू बनाउने हो कि भन्ने कुरा छलफल पनि विभिन्न फोरमहरूमा हुने गर्छ। यदि त्यो बनाउने हो भने हामीले अहिलेसम्म बुझेको भावरले रिचार्ज गर्छ भनिरहँदा भावरै बनाउनु ठिक हो, भावरमा बनाएर पनि त्यो त एकैचोटि तल जाँदो रहेछ भनेपछि त्यसले स्टोर गरेर पछिलाई ड्राई सिजनमा फेरि सप्लाई गर्न नपाउने हो कि अथवा भावरभन्दा माथिको जोनमा जानु हो कि अथवा भावरभन्दा तल आउनुपर्ने हो। अर्को हामीहरूले धेरै डिस्कसन नहुने विषय यहाँनिर छ जस्तो लाग्छ, यो अर्को डिस्कसनको विषय हुनुपर्छ भनेर यो फोरममा मैले राख्न चाहेँ। अब अर्को हामीले बुझेको एक्विफर सिस्टम तराईको यही नै हो, 1994तिर बनाएको। त्यसमा त्यो बेलाको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ कुन ठाउँमा स्यालो ट्युबवेल अथवा डिप ट्युबवेल बनाउनु हुने, कुन ठाउँमा नहुने भनेर एउटा स्केमेटिक बनाएको छ। अहिलेसम्म यही लाइनमा गएको छौँ। त्यसपछि डेभलपमेन्ट प्याटर्न धेरै चेन्ज भइसके भनेपछि यसलाई अब रिभिजिट गर्नुपर्ने अवस्था भइसक्यो जस्तो लाग्छ। अब यो पनि अर्को हाइड्रोजियोलोजिकल एसोसिएसन जस्तो संस्थाले यसलाई छलफलमा ल्याउनुपर्ने विषय हो जस्तो लाग्छ, मैले उठान गर्न चाहेँ। र अर्को हाम्रो एक्विफर सिस्टममा तिन टाइपको एक्विफर सिस्टमहरू छन्। पर्च एक्विफर, जुन अहिले चापाकल सुकेका विषय भनेको पर्च एक्विफरको स्टोरेज क्यापासिटी नै कम हुन्छ, पानी परेपछि भरिहाल्छ, निकालेपछि सकिहाल्छ, भनेपछि पानी अर्को रेनफल इभेन्ट नआउँदासम्म त पानी नहुने भयो, त्यहाँ धेरै सुकिरहेको अवस्था हो हुनुपर्छ भन्ने लाग्छ। अनि यसलाई चाहिँ जोडेर चाहिँ के त हाम्रो सबै पानी नै सुकियो भन्नेसँग भन्ने किसिमले समाचार सम्प्रेषण गऱ्यो भने त्यो सही हुँदैन। धेरै चिज चाहिँ राइट किसिमले राइट लोकेसन र राइट डेप्थमा टार्गेटिङ नगर्नाले समस्या आएको विषयहरू योसँग जोडिन्छन्। त्यस कारणले गर्दा हामीले पर्च एक्विफरबाट एब्सट्र्याक्सन गऱ्यौँ भने चाँडै ड्राई हुने लाइकलीहुड चाहिँ हाई हुन्छ। अब स्यालो ग्राउन्ड वाटर अथवा अनकन्फाइन्डबाट गऱ्यो भने जेनरली 50 to 60 मिटरलाई स्यालो भन्दै आएका छौँ। त्यो चाहिँ डेभलपमेन्ट पर्पोजलाई, इस्टिमेसन पर्पोजलाई युज गरेका भ्यालुहरू हुन्। यदि हामीले राइटली टार्गेटेड गऱ्यौँ भने यिनीहरूले राम्रैसँग काम गर्छ। Likelihood for dry is low compare to perched aquifer. र अर्को डिप कन्फाइन्ड एक्विफरमा चाहिँ हामीले यदि राम्रोसँग अगेन राम्रोसँग टार्गेटिङ गऱ्यौँ र ट्यापिङ सही डेप्थमा गऱ्यौँ भने हामीले कहिलेकाहीँ के हो त खन्दाखेरि जतिवटा एक्विफर सिस्टम भेटिन्छ सबैलाई ट्याप गर्छौँ, त्यसले गर्दा एकअर्कामा कनेक्टिभिटी बढाउने र समस्या कहाँ आयो भनेर पत्ता लगाउनै गाह्रो हुने समस्याहरू धेरै छन्। राइटली टार्गेटिङ गऱ्यौँ भने डिप एक्विफरबाट पनि ड्राई हुने समस्या अथवा त्यसमा पानी नआउने समस्या कम हुन्छ। त्यस कारणले अघि नै यो देखाएको विषय 1994को भयो भने एज अ कन्सेप्टको हिसाबले एकदमै सान्दर्भिक छ। कुन ठाउँमा कति डेप्थसम्म जानुहुने अथवा यो भाव चुरेबाट कति तलसम्म चाहिँ स्यालो डिप फिजिबल हुने नहुने पनि देखाइएको छ। यसलाई रिभिजिट गर्नुपर्ने आवश्यकता आफ्नो ठाउँमा छन्। कन्सेप्चुअली यसले धेरै कुराहरू कम्युनिकेट गरेको छ। Right location, right depth, right type of हामीले ट्युबवेल सिस्टम अथवा हाम्रो पम्पिङ सिस्टमलाई टार्गेट गऱ्यो भने लाइकलीहुड फर ड्राई चाहिँ कम हुन्छ। यो कुरा हामीले प्र्याक्टिसमा पनि ल्याउनुपर्छ, पोलिटिसियनलाई नै बुझाउनुपर्छ, हामी टेक्निकलले पनि हरेक टेक्निसियनले चाहिँ यो कुराहरूलाई चाहिँ एडभोकेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही चिजको कुनै एउटा मैले स्याम्पल देखाउनलाई मात्रै गरेँ। हामी हाइड्रोजियोलोजीमा काम गर्ने सबैलाई यो कुराहरू थाहा नै छ। अब अर्को यो के कारणले भयो त, साँच्चीकै पानी घटेकै समस्या हो त, is that the only reason भन्ने बिग क्वेसन चाहिँ हामीहरूलाई आउने गरेको, पत्र पत्रिकाले सम्प्रेषण गर्ने गरेको, पानी सुक्यो बर्बादै हो, विभिन्न आशयले सम्प्रेषण गरे होला नि, त्यो खालका कुराहरू आउँछन्। आन्सर is no, पानी घटेको मात्रै होइन, घटेको होला एउटा प्री मनसुनमा अहिले नै देख्यौँ डेप्थ घट्दै गयो होला, तर त्यो पछि रिप्लेनिस हुन्छ भने त्यसलाई हामीले डिप्लिसन भएको भन्न मिल्दैन। त्यो चाहिँ टेम्पोररी एउटा सिजनमा नभएको अर्को सिजनमा आउँछ भने त्यसलाई के अरे स्टोरेजबाट सकिएको त भन्न मिल्दैन नि। तर त्यहाँ भएको के हो भन्दा स्टिल सरप्लस रिचार्ज छ। हाम्रो सुरेन्द्र सर यहीँ हुनुहुन्छ, उहाँले गर्नुभएको क्यालकुलेसन हो यो। यसमा हेऱ्यो भनेदेखि हामीले ब्यालेन्स बिट्विन के अरे ग्राउन्ड वाटर रिचार्ज र डिस्चार्जको ब्यालेन्स हेऱ्यो भने स्टिल सरप्लस छ। भनेपछि हामीसँग रिचार्ज भइरहेको यो नम्बरले देखाउँछ होला। यो नम्बर पहिलाको 90तिर युज गर्ने गरेको टेक्निक लगाएर गरियो होला, त्यसमा केही अपडेट गर्नुपर्ने होला, आफ्नो ठाउँमा छन्। तर एउटा छलफललाई अगाडि बढाउनलाई यी खालका नम्बरले कम्तीमा केही ऱ्यासनल र केही बेस लाइन त दिन्छ भनेर मैले यहाँ राख्न चाहेँ। त्यसमा के भयो त भन्दा स्यालो ट्युबवेल र डिप ट्युबवेललाई दुइटालाई छुट्याएर हेर्नुपर्छ कारण भन्ने लाग्छ। यसमा इन्क्रिज इन वाटर डिमान्ड त अभियसली पानीको डिमान्ड नबढाए धेरै एब्स्ट्राक्सन गरिँदैन थियो, त्यो भएर त्यो त पक्कै समस्या हो। इनएडिक्वेट एटेन्सन इन मेन्टेनेन्स अर्को समस्या हो, होइन ताता सरले अलिकति इन्डिकेट गर्नुभयो। अर्को भनेको इन्क्रिजिङ अर्बनाइजेसनले गर्दा डिक्रिजिङ एग्रिकल्चर एरियाज, स्पेसल्ली हामीले अझ गर्नुपर्ने रिचार्ज एरिया घट्नु अर्बनाइजेसन त भयो, at the mean time agriculture एरियाबाट large amount of recharge हुने गर्थ्यो धेरै जसो ठाउँमा, स्पेसली तराईको एलुभियल जस्तो एक्विफरमा ठुलै कन्ट्रिब्युसन गर्थ्यो। अब हाम्रा एग्रिकल्चर एरियाहरू बिस्तारै के भन्छ खुम्चिँदै गइरहेको अवस्थामा ठुलो समस्या चाहिँ हामीलाई त्यहाँनिरबाट परेको देखिन्छ। यो एउटा ध्यान दिनुपर्ने विषय। र अरू धेरै डिस्कसनमा नआउने विषय चाहिँ हाम्रा एक्विफर सिस्टम त रेनफलबाट रिचार्ज हुने हुन्। अहिले गएको विन्टरमा त रेनफल झन्डै पर्दै परेन भने पनि हुन्छ, त्यसले जति रिचार्ज गर्थ्यो नि त्यो त हामीले त मिस्ड अपर्च्युनिटी भयो। त्यसको कारणले गर्दा पनि अहिले चाहिँ सायद पोहोर परारको तुलनामा चाहिँ बढी समस्या आएको हुनसक्छ। That it could be one of the driver. अब डिपमा जाउँ भने लो भोल्टेज अफ इलेक्ट्रिसिटी, अब हामीले विभिन्न अरू समस्या छन्, पानी उपलब्ध नभएकोलाई मात्रै दोष दिन मिल्दैन। क्वालिटी अफ इलेक्ट्रिसिटीले गर्दाखेरि पम्पहरू चाँडै बिग्रिने, पम्प चाँडै बिग्रिएपछि एब्स्ट्राक्सन गर्न नपाएपछि के त पम्प बिग्रिया हुन्छ। जेनरली हेर्दा त त्यो ठाउँमा पनि पानी आएको छैन, त्यहाँ पनि पानी आएको छैन भने चाहिँ सुकेर ना भन्ने खालको जेनरल म्यासेज क्रिएट गर्ने कामहरू कतिपय अवस्थामा हुने गर्छ। त्यस कारणले लो भोल्टेज इलेक्ट्रिसिटीले गर्दा हुने हाम्रो ट्युबवेल सरी पम्पिङ सिस्टमको ड्यामेज अर्को कारण हो। कन्स्ट्रक्सन रिलेटेड इस्यु, लार्जली चाहिँ कन्स्ट्रक्सन रिलेटेड इस्युमा राइटली कुन डेप्थमा स्क्रिन राख्ने, कन्स्ट्रक्सन प्रोपरली गर्यो गरेन, ब्याकफिलिङहरूका एक्टिभिटीहरू जे जे गर्नुपर्ने प्रोपरली गर्यो गरेन भन्नेले पनि ठुलो अर्थ राख्ने हुनाले अब एकचोटि पानी चलाएर छोड्दैछ त भएन, लङ टर्म त्यसको डिजाइन लाइफभरि चल्न त्यो कन्स्ट्रक्सनको ठुलो रोल खेल्छ, त्यो चिज पनि डिस्कसनको विषय हुनुपर्छ। र अर्को चाहिँ एग्रिकल्चर युजको लागि दिने मिटर जुन एनइएबाट आउँछ नि, विभिन्न कारणले, कहिले उपभोक्ताको कारणले कहिले एनइएको कारणले गर्दा हुने डिले पनि अर्को महत्त्वपूर्ण कारण छ, जसले गर्दा टाइममा पानी एक्सट्र्याक्ट गर्न नपाउने र टाइममा इरिगेट गर्न नपाउने खालका समस्याहरू आएको छ। भनेपछि तराईका जे समस्या देखेको चाहिँ is a compounding of many small piece of problems हो भनेर बुझ्दा चाहिँ सायद सही बुझाइ हुन्छ कि भन्ने मेरो ओपिनियन राख्न चाहेँ। अब के गर्ने त भन्दाखेरि सर्ट, मिडियम र लङ टर्ममा पर्च, स्यालो र डिप एक्विफरमा सायद सोल्युसन मेजर फरक फरक हुनुपर्छ भन्ने लाग्छ। पर्च एक्विफरको लागि त्यसको विकल्प छैन, अब नजिककोबाट छिमेकबाट पानी ल्याउने भन्दा अरू विकल्प केही पनि छैन, किन अर्को इभेन्टको पानी नआइकन फिल गर्दैन, त्यसलाई केही पनि गर्न सकिँदैन, छिमेकमा के भन्छ रिलाइ गर्ने हो। स्यालो एक्विफरको केसमा चाहिँ अल्टरनेटिभ पनि खोज्दै गर्ने, एट the mean time मेन्टेनेन्सलाई prioritise गर्ने र अब कम पानी लाग्ने खालका टेक्नोलोजी, तराईमा धेरै त अब राइसकै भनौँ न हामीले धेरै खेती गर्छौँ भनेपछि अहिले डाइरेक्ट सोइङ के भन्छ डिएसआर डाइरेक्ट सोइङ राइस, यो टेक्नोलोजी चाहिँ नेपाल नार्कले प्रमोट पनि गरिरहेछ। यो राम्रो चाहिँ टेस्टेड टेक्नोलोजी हो। यो खालका टेक्नोलोजी प्रमोट गर्न थाल्यो भने सायद राइसको लागि चाहिने इरिगेसन डिमान्डमा राम्रैसँग कटौती हुनसक्छ। यो खालका टेक्नोलोजी तराईका इन्टायर प्लेनमा लगाइयो भने ग्राउन्ड वाटर डिमान्डमा चाहिँ यसले चाहिँ एक लेभलको कटौती गर्न सक्छ। डिपमा गयो भने मेन्टेनेन्सै हो। मैले त भन्ने गरेको छु, यो प्री मनसुन लाग्नुभन्दा अगाडि नै क्याम्पेन मोडमा चाहिँ मेन्टेनेन्सवाला लिएर जानुपर्छ। एकदम टोली नै गएर चाहिँ हरेक each and every deep tubewell चाहिँ हरेक जिल्लाको गरी क्याम्पेन मोडमा गयो भने त्यसले चाहिँ प्री मनसुनमा जुन बेला एकदम पानी चाहिने तर एकदम ड्राई हुने बेलामा चाहिँ पानी निकाल्न गाह्रो पर्दैन होला। त्यो मोड चाहिँ एभ्री इयर एउटा लेभलको स्पेन्डिङ चाहिँ प्रोभिन्सले हुन्छ, सेन्ट्रल गभर्मेन्ट हुन्छ गरेर क्याम्पेन मोडमा चाहिँ एभ्री इयर गऱ्यो भने ठुलो खालको समस्याबाट हामी सायद त्यसलाई मिनिमाइज गर्न सक्छौँ समस्यालाई भन्ने लाग्छ। मिडियम टर्ममा हेऱ्यो भने पोन्डहरूलाई प्रोटेक्ट गर्ने, यो चाहिँ अब स्पेसली पर्च एक्विफरलाई बढी काम गर्ला। पोन्डहरूलाई प्रोटेक्सन गर्ने, वाटर रिचार्ज सिस्टमलाई अब बिस्तारै घर घरमा पनि रिचार्जलाई प्रमोट गर्नुपर्ने पो हो कि। अस्तिको डिस्कसनमा पनि त्यही कुरा आएको थियो, हामी त्यो मुख्यमन्त्रीको कार्यालयमा कुरा गर्दा पनि सायद they are happy to adopt that as a legally binding गराउनु पनि they will be happy भनेपछि त्यो लाइनमा नै अब बिस्तारै जानुपर्ने बेला हो कि जस्तो लाग्छ। अर्को चाहिँ स्यालो एक्विफरको केसमा मिडियम टर्म सोल्युसन हेऱ्यो भने भावर जोन, अब भावर मात्रै हो कि अरू पनि यो बिग क्वेसनको अब डिस्कसनकै विषय छ। र चुरेको कन्जर्भेसन, चुरेले दुईवटा किसिमले कन्ट्रिब्युट गर्छ। डाइरेक्ट रिचार्जमा सायद लेभल अफ कन्ट्रिब्युसन कम होला, तर गर्दै नगर्ने भन्ने होइन होला। त्यसले चाहिँ चुरेबाट आउने खोलाहरूको जुन भावर जोनबाट पास हुन्छ अथवा त्योभन्दा तल रिचार्ज गर्ने एरियाबाट पास हुन्छ, त्यहाँ चाहिँ एउटा सस्टेन्ड फ्लो मेन्टेन गर्न चाहिँ चुरेको प्रोटेक्सनको त्यहाँनिर काम लाग्छ। त्यस कारण डाइरेक्ट चुरेले रिचार्ज गर्न प्रोटेक्सन गर्ने भन्दा पनि रिचार्ज गर्ने तर मिनिमल त्यहीँबाट र म्याक्सिमम चाहिँ त्यो खोलामा सस्टेन वाटर मेन्टेन गर्नलाई चाहिँ प्रोटेक्सन गर्नु पर्ला। अर्को अलिकति रिसर्चमा हाम्रो ground water aquifer distribution both horizontally and vertically हामी अहिले रिसेन्टली केही दिनदेखि त्यसमा एक्सर्साइज गरिरहेको छौँ। It is too complex. जुन खालको हामीसँग लिथोलक्स एभाइलेबल छ, it's really really complex to develop a 3D hydrogeological model. त्यसलाई अलि बढी अब ध्यान दिएर सायद इन्भेस्टिगेसन बोर्डहरू चाहिँ तराईलाई कभर गर्ने गरी एक लेभलको इन्भेस्टमेन्ट गर्नुपर्ने पो हो कि त्यहाँतिर सोच्नुपर्ने छ। र जसको आधारमा जुन 90sतिर बनेको जिडिसीको रिपोर्टलाई अब रिभिजिट गर्नुपर्ने पनि बेला आइसक्यो। ग्राउन्ड वाटर पोटेन्सियल जोन अघि नै मैले जुन ग्राफ देखाएँ त्यसलाई अब रिभिजिट गर्नु, अपडेटिङ गर्नुपर्ने व्यवस्थामा यहाँ इन्भेस्टमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। र अर्को मोनिटरिङै हो, सबै डेटाको चाहिँ मूलभूत मोनिटरिङ हो। हामीले बेला बेला क्वेसन गर्ने गर्छौँ। हजुर, ओके, त्यो ग्राउन्ड वाटर मोनिटरिङको डेटाको रिलायबिलिटीका क्वेसन गर्छौँ, कुन प्र्याक्टिसले मोनिटरिङ गरिरहेको छ, त्यो कति जोड घटाउ गर्नुपर्ने चिज गरिएको छ कि छैन भन्ने कुराहरू पनि छन्। अदरवाइज इन्फर्म भएन भनेदेखि हामीले के त हामीले एकअर्का बिचमा चाहिँ त्यो कम्पेयर गर्न सक्दैनौँ। ती चिजमा पनि एक किसिमको भनौँ न इम्प्रुभमेन्ट ल्याउनु पर्ने पनि होला। र बोथ डिमान्ड साइड र सप्लाई साइड म्यानेजमेन्टका स्ट्राटेजीहरू लिएर गयौँ भने मिडियम टु लङ टर्ममा त्यसले सोल्युसन दिन्छ होला। डिप एक्विफरमा गयो भने क्लस्टर बेस्ड एप्रोच म अहिले एकैछिनमा देखाउँछु। रानीगञ्ज भन्ने एरिया यहाँलाई कतिपयलाई थाहा पनि होला। राम्रोसँग एउटा हाम्रो डिप ट्युबवेलबाट एउटा एडुकेट स्पेसिङमा राखेर तिनीहरूलाई क्लस्टरिङ गरेर एकै ठाउँबाट अनि सब सर्फेस खालको सिस्टमबाट वाटर सप्लाई गर्ने गरेको छ। यसले राम्रो एकदमै प्रोडक्टिभिटी पनि एकदमै हाई, इफिसियन्सी पनि high, the farmers are very very happy. त्यो एउटा मोडल छ। यदि कसैको त्यो घुम्ने बेलामा अथवा तराई जाँदा पऱ्यो भने म हेर्न पनि सुझाव दिन्छु, हेर्न भएको छैन भने it's really good model. त्यस्ता मोडलले काम गर्न सक्छ। त्यसै मल्टिपल अब ड्रिलिङ गर्दा पनि स्यालो जोनमा जस्तै कहिलेकाहीँ क्वेसन आउँछ, डिप ट्युबवेल धेरै बाँडिदिएर अथवा धेरै इन्स्टल गर्दा स्यालो ट्युबवेल सुक्यो भन्ने क्वेसनहरू पनि आउने गर्छ। त्यो चाहिँ के त ट्यापिङ कुन एक्विफरमा गऱ्यौँ भन्नेले अर्थ राख्छ। डिप ट्युबवेल बनाउँदा स्यालो ट्युबवेलमा एक्विफर ट्यापिङ नगर्ने गरी प्लान गरेर गयो भने मलाई लाग्छ डिप ट्युबवेलमा धेरै वरि हुनुपर्ने, पानी सकिहाल्छ भनेर डराउनु पर्ने अवस्था छैन, किनकि हाम्रो आइसोलेटेड एक्विफर सिस्टम होइन, हाम्रो चाहिँ लार्ज इन्डो गङ्गेटिक प्लेनको एक्विफर सिस्टम भयो हुनाले बियोन्ड the border गरेका एब्स्ट्राक्सन एक्टिभिटीले हामी कहाँ असर पर्ने, हामीले मात्रै चुप लाएर बसेर हुँदैन, नभए इन्टिग्रेटेड एक्विफर म्यानेजमेन्टका एप्रोचहरूमा जानुपर्ने हुन्छ। यी विभिन्न विषयहरू छन्। अब टाइम सकिन लाग्यो भनेर म अगाडि गएँ। अर्को चाहिँ लङ टर्ममा जाने चाहिँ इन्टरबेसिन वाटर ट्रान्सफर प्रोजेक्टै हो। किन ग्राउन्ड वाटरमा लङ टर्म 100 इयर्ससम्म रिलाइ गर्न सकिँदैन। यसलाई रिजर्भको आवश्यकता पर्दा युज पनि गर्ने र सर्फेस वाटरले म्याक्सिमम् युज गरेर त्यसलाई चाहिँ आज कन्जङ्टिभ म्यानेजमेन्ट प्लानको रूपमा ग्राउन्ड वाटर युज गर्ने गरी गयो भने लङ टर्ममा चाहिँ जति पनि प्रायोरिटाइज भए इन्टरबेसिन वाटर ट्रान्सफर प्रोजेक्टलाई चाहिँ एक्सपेडाइट गर्नुपर्ने देखिन्छ। मैले अनि अर्को भने हामीले वेल कन्स्ट्रक्सन प्र्याक्टिसमा चाहिँ जहाँ पनि डिप ट्युबवेल कन्स्ट्रक्सन गर्ने भने साइन्सलाई चाहिँ आधार मान्नु पऱ्यो। एउटा डिप ट्युबवेल कन्स्ट्रक्सन गरेपछि त्यसको रेडियस अफ इन्फ्लुएन्स जति छ नि त्यसलाई चाहिँ इन्टरेक्ट नहुने गरी बनाउने प्र्याक्टिस गऱ्यो भने डिप ट्युबवेलमा पर्सनली मलाई अब डेटा सबै त छैन, मलाई चाहिँ के विश्वास लाग्छ भने ठुलो समस्या तराईको एक्विफरमा कम्तीमा आउँदैन भन्ने लाग्छ।
त्यसपछि रानीगञ्ज मोडलको कुरामा मैले धेरै गइनँ, यहाँ एकचोटि हेर्न अनुरोध गर्छु। मल्टिपल टाइपका डिप ट्युबवेलबाट चाहिँ ल्याएर एकै ठाउँमा क्लस्टरिङ गरेर हामीले त्यसमा चाहिँ गरेको अभ्यासहरू छ, केही गुड लर्निङ पनि छन्। र अर्को फाइनल्ली भने चाहिँ हाम्रो वाटर सेक्टरको सोल्युसन भनेको वाटर सेक्टरबाट मात्रै आउँदैन। Water is connected to many other sectors, एनर्जीसँग जोडिएको छ, फुडसँग जोडिएको छ। त्यस कारण मल्टिपल सेक्टरबाट सोल्युसन मेजरमा, पोलिसी अथवा प्र्याक्टिस मेजरमा गयो भने large issue of water security can be address भन्ने लाग्छ। Okay, last final message is अब drivers of current problem is more than availability of the water resources. Solution should be phase wise and targeted as per the type of aquifer. एउटा म्यासेज मैले त्यो ल्याएँ। दोस्रो भनेको multiple solution need to consider in parallel, जस्तै इन्हान्सिङ रिचार्ज होला, operation and management support mechanism होला, डिमान्ड म्यानेजमेन्टका कुराहरू होलान्, जस्तै डाइरेक्ट सोइङ राइट्स भने आदि मल्टिपल खालका सोल्युसन प्यारलल लानुपर्ने जस्तो लाग्छ। र more deep tubewell can be considered in Tarai's transboundary aquifer system. However, we need to consider the finite nature of the groundwater resources, of course. र कन्जङ्टिभ म्यानेजमेन्ट समेत लानलाई चाहिँ लङ टर्ममा चाहिँ इन्टरबेसिन ट्रान्सफर प्रोजेक्टहरूलाई प्रायोरिटाइज गर्नुपर्छ र इभन डिप ट्युबवेलका डाइरेक्टिभहरू बनाएर जानु पर्ला कन्स्ट्रक्सन प्र्याक्टिसलाई स्ट्रिमलाइन गर्न। र रानीगञ्ज मोडलको क्लस्टर बेस एप्रोचलाई सायद आउट स्केलिङ गर्दै गयो भने धेरै हदसम्म यसले सपोर्ट गर्ला जस्तो लाग्छ। Finally, dedicated institution, I agree with the Tata sir, and integrated database are the key that is if supported with the political will, we can address any type of problem. Thank you.